नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी सुजित गुरुङको कथा छोरीको चौथो यानि कि अन्तिम भागको वाचनमा छौँ र यदि तपाईलाई हाम्रो च्यानलको यो कथा मन पर्दैछ भने, अन्य भिडियोहरू मन पर्दैछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि क्लिक गरिदिनुहोला भन्दै छोरी कथाको चौथो भागको वाचन अगाडि बढाउन चाहन्छु।
तर एउटै श्रीमानको काखमा अटाउने श्रीमतीहरू एक अर्काका अजात शत्रु हुन्। उनीहरू आफन्त त हुन्, तर एक अर्काका विनाशका कारक तत्त्वहरू हुन्। बा, मलाई विश्वकै असुरक्षित ठाउँमा जाऊ नभन्नुहोस्। उसले दार्शनिक वाक्यहरू बोली। मैले सुनिरहेँ। त्यसो होइन छोरी, पवन राम्रो मान्छे हो। उसले तिमीलाई धोका दिँदैन, तिमी निर्धक्क हुनु। मैले आड भरोसा दिएँ। हो बाबा, अहिले ऊ राम्रो छ, तर ऊ बदलिँदैन नै भन्ने के छ र? बाहरूको मन सन्तानको खुसीमा रमाउँछ। बाहरूको आँखा सन्तानको ओठको मुस्कानमा अल्झिएको हुन्छ, तर श्रीमानहरूको मन पर स्त्रीको मुस्कानमा अल्झिन कुनै बेर लाग्दैन। श्रीमानहरूको आँखा पर स्त्रीको रूपमा झुन्डिरहन्छ। उसले अझै गाह्रा गाह्रा वाक्यहरू बोलिरही। म पनि त बुबा हुनु अघि श्रीमान हुँ। मैले तिम्री आमालाई धोका दिएको छु र छोरी? मैले सोधेँ। अपवादहरू हजारौँमा होइन, करोडौँमा एक हुन्छन् बा। तपाईँ अपवादहरू मध्येको एक हुनुहुन्छ। मेरो प्रश्न श्रीमानप्रति हो, न कि बुवातिर। के तपाईँले अर्की आमा ल्याउनु भएको भए पनि मलाई दुःख होस् भन्ने चाहनुहुन्थ्यो र? सौतेनी आमाले भट्काएर बाहरूको सन्तानलाई हेला गरे पनि त्यो बाले बा भएर हेला गरेको होइन बाबा, त्यो त सौतेनी आमाको दिमाग धारण गरेर गरेको होला, होइन र बा? उसले अझै कठिन कुरा गरी। तर छोरी, यसपालि हुन्न नभन। उमेरले म धेरै बुढो भइसके। चाहेर पनि तिम्रो जीवनभर तिमीसँगै म बस्न पाउँदिन। पछि तिमी एक्लै हुनेछौ। म मेरी छोरी एक्लै भएको स्वर्गबाट कसरी टुलु टुलु हेर्न सक्छु र? मैले यथार्थ सम्झाउन खोजेँ। मरण त कसको पहिला हुन्छ भनेर कसलाई के थाहा र बाबा? उसले झनै अप्ठ्यारा कुरा गरी। तर प्रकृतिको नियम अनुसार मेरो पहिला मर्ने पालो हो छोरी, धेरै पहिला। अरू त कृत्रिम र रोगका नियमहरू हुन्, त्यो दोस्रो नियममा हामी पर्दैनौँ। मैले सम्झाउने कोसिस गरेँ। अनि श्रीमान श्रीमती चाहिँ एकै पटक मर्छन् भन्ने के छ र बा? त्यो त तपाईँ स्वयंले भोगिरहनु भएको छ होइन र? उसले अप्ठ्यारो प्रश्न तेर्स्याई। त्यो त होइन छोरी, तर सामान्य नियम अनुसार तिमीहरूका सन्तान हुनेछन्। यदि तिमीभन्दा अगाडि तिम्रो श्रीमान बितेमा तिम्रा साथीका रूपमा तिम्रा सन्तानहरू हुनेछन्। मैले सम्झाएँ। नाइ बा, म बिहे गर्दिनँ। ऊ भावनात्मक बाण मतिर तेर्स्याउँदै थिए। म यसपालि हार्न हुँदैन थियो, नत्र ऊ भविष्यमा एक्लै हुने अवश्य थियो। बा आमाहरू आखिर सन्तानको भलो त चाहन्छन् नि। एक्लोपना जस्तो ठूलो पीडा अरू के हुन सक्थ्यो र, जो मैले भोगेर आएको थिएँ र छोरीको विवाहपछि पनि भोग्नेवालामा थिएँ। तिमीले विवाह गरेनौ भने म पनि तिम्री आमाले हिँडेको बाटो हिँड्छु। मैले तर्साउन भने। ऊ अक्क न बक्क परी र बुबाको घर छोरीको घर कहिल्यै हुँदैन रहेछ भन्दै रुँदै सुत्ने कोठातिर गई। सरलाको विवाहको दिन आउँदै थियो। तयारी दिनौँ बढ्दै गइरहेको थियो। सरला सधैँ खुसी भइरहने मान्छे। आजभोलि सधैँ बिहान रातो आँखा बनाएर उठेको देख्थे। बिछोड सहन उसलाई मात्र होइन, मलाई पनि कठिन भइरहेको थियो। तर म बा हुँ, कसरी छोरीको अघि बालक जस्तै रुन सक्थेँ र? त्यसमाथि म रुनुको अर्थ उसलाई मसँगै बस भन्नु जस्तै हुन्थ्यो। अनि उसले मेरो कमजोरी पत्ता लगाएर कमजोर भागमै प्रहार गरी भने मेरो हार निश्चित थियो। साथमा उसको भविष्यको पनि त ठूलो हार हुनेवाला थियो। विवाहको अघिल्लो रात सरला मेरो काखमा पल्टिएर धेरै बेर रोइरही। बा, मलाई जा नभन्नुहोस्, तपाईलाई छोडेर म अरूको घरमा खुसी हुन सक्दिनँ, उसले रुँदै भनी। म चुपचाप आँसु लुकाई रुवाई घाँटीमै अल्झाएर शान्त बसिरहेँ। भोलिपल्ट पवन आफ्ना साथीहरू र आफूलाई पढाउने गुरुहरू लिएर हाम्रो घर आयो। सबैलाई खानपान गराएर रमाइलो गरियो। ऊ पवनको घर जानुभन्दा अगाडि घरको दैलोमा उभिएर कहालिँदै रोई, बा, मलाई नभुल्नु है, बेला बेला भेट्न आउनु, बिरामी हुँदा मलाई बोलाउनु, बुवाको सेवा धित मरुन्जेल भोग्न पाउनु, तर छोरीको सेवा बाहरूलाई बिरानो हुनु। यही नै त रहेछ समाजको नियम। आफ्नो घर भत्किए पनि अरूको घर सजाउनु नारीहरूको दायित्व रहेछ। वृद्ध वृद्धा बा आमालाई भोकै राखेर अरूलाई पकाएर खुवाउनु छोरीको धर्म रहेछ। चित्त नदुखाउनु बा, म छोरा भएर जन्मिएको भए सायद तपाई कहिल्यै सन्तानविहीन हुनुपर्ने थिएन। अब त तपाईको शरीर पनि जीर्ण भइसके। अब कसले मेरो बालाई पानी तताएर पिलाउँछ होला? कसले बिरामी हुँदा जाउलो पकाएर खुवाउँछ होला? भगवानले कोही बुवाहरू एक्लै हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै किन छोरी नै सन्तानको रूपमा जन्माइदिन्छ होला? ती अभागी बाहरूलाई नरौ भन्नु है। बा, म गएँ। उसले अन्तिम वाक्य बोली र आँगन नाघेर टाढा हुँदै पवनसित गई। उसले अन्तिम पटक माइतीको सङ्घार नाघेर गई। अब कहिल्यै यो घरको अधिकार हुने छैन उसलाई। यस्तै त रहेछ यो समाजको नियम। म मेरी छोरीको बिछोड अब धेरै सहन कहाँ सक्थेँ र? घरभित्र गएँ र खाटमा पल्टिएर धेरै बेर रोइरहेँ। त्यस दिन फेरि मेरो आँखाको आँसु पुछिदिने कोही भएन। म एक्लो, नितान्त एक्लो भएँ। मलाई माफ गर्नुस् हजुर, मैले हजुरलाई छोरा जन्माइदिन सकिनँ। सायद छोरा भएको भए हजुर एक्लै पर्नु हुँदैन थियो सरलाका बा। सरिताले रुँदै भनी, त्यो न त तिम्रो हातमा न त मेरो हातमा नै थियो सरिता। त्यो तिम्रो गल्ती होइन। छोरी हुनु पनि त राम्रो हो नि, होइन र? ऊ हेर, हाम्री छोरी डाक्टर भएकी छे। उसले बाआमाको इज्जत कहिल्यै दाउमा राखिन। के थाहा छोराले के गर्थ्यो भनेर। छोरा भएकाहरू छोराको उत्पीडन सहन नसकेर धुरु धुरु रोइरहन्छन्। तिनीहरूभन्दा म धेरै भाग्यमानी छु सरिता। आखिर छोराले पनि बुढेसकालमा हेर्दैन भने छोरीको कर्मलाई दोष दिइरहनुको कुनै अर्थ छैन। आखिर छोरा भए पनि बुढेसकालमा एक्लो हुनु छ भने छोरीलाई किन नकार्न पर्यो र सरिता? अबको समाजमा एक्लै जिउन सक्नु नै महानता हो। त्यसमाथि मलाई अप्ठ्यारो पर्दा अवश्य हाम्री छोरीले सम्झिनेछे। तिमी ढुक्क बन डल्ली, मैले सम्झाएँ। अब अर्को घर बनाएर बस्नु है सरलाका बा, यो घर पुरानो भयो। उसले आँसु पुछ्दै भनी, नाइ डल्ली, अब म कति पो बाँचौँला र? त्यही पनि तिमीलाई आउन सजिलो होला। तिमीलाई नयाँ घरको बाटो चिन्न गाह्रो होला। तिमीलाई एक दिन सपनामा नदेख्दा पनि सहन गाह्रो हुन्छ मलाई। अब तिमी नै मेरो सपनामा आइनौ भने म कसरी एक्लै बाँच्छु होला र? म सपनाबाट बिउजन्छु। त्यस रात मैले सपना देख्दैछु भन्ने सपनामै थाहा पाएँ। योगीहरू सपनामा सपना देखिरहेको थाहा पाउन सक्नु एकदम राम्रो हो भन्छन्। सायद मेरी छोरीको दाम्पत्य जीवन राम्रो हुनेछ अनि चाँडै सरिता र मेरो भेट हुनेछ। सायद ऊ स्वर्गको ढोकामा मलाई कुरेर बसिरहेकी होली। म पनि त हरेक साँझ उसलाई सपनाको द्वारमा कुरेर बसिरहेकै हुन्छु। बिहानको 7 बजिसकेको थियो। त्यस दिन मलाई काममा जाने इच्छै भएन। घरमै आराम गरेर बसे। हो, आज सपनामा सरिताले छोरी लिन जान भनिरहेकी थिए। मलाई छोरीको याद धेरै आउन थालेको छ आजभोलि। उसलाई नभेटेको पनि पुरै 4.5 महिना भइसकेको थियो। हिजो पनि सरिताले छोरी लिन जान भनेकी थिए, तर माइला दाइले जसरी भए पनि काम सकाउनु पर्छ भनेपछि जान पाएको थिइनँ। आज पनि काम छ, तर जेसुकै होस् सरलालाई लिन जान्छु। ऊ पनि त आत्तिएकी होली। बेला बेला भेट्न आउनु है बा भन्थी। कामको व्यस्तताले भ्याइरहेको थिइनँ। आज सायद साइटमा माइला दाई, माइली दिदी, हरि, रेशम, तामाङनी भाउजू, मिजासिली राइनी बहिनी सबै मलाई कति बेला आउला भनेर कुरिरहेछन्। म भने अह, कदापि जाने छैन। उनीहरू मलाई पर्खिरहुन्। आज छोरी लिन जाने दिन हो, भोलि दर्खाने दिन। अनि बेलुका समिरे, ओ समिरे, कहाँ छस्? आज किन काममा आइनस्? के तँलाई बिसन्चो भएको छ हो? त्यस्तो हो भने हामीलाई फोन गरेर भनेको भए हामी तेरो हेरचाह गर्न आउँथ्यौँ नि। यस्तै यस्तै कुरा गर्दै आँगनमा लस्करै उभिएर भनुन्। अनि म भित्रबाट भन्नेछु, छोरी बाहिर अङ्कल आन्टीहरू आउनु भए जस्तो छ, जाऊ त गएर भित्रै बोलाऊ।
धन्यवाद। अस्तिबाट हामीले सुजित गुरुङको कथा छोरी शीर्षकको वाचन गर्दैथ्यौँ र आज यसको अन्तिम भाग पनि वाचन भयो। तपाईलाई कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गरिदिनुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा सधैँ जोडिएर यस्ता यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनमा पनि क्लिक गरिदिनुहोला भन्दै आजको यो बसाइबाट म मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।